दिनभरि अफिसमा बसेर काम गरेपछि वा लामो समय उभिएपछि बेलुका जुत्ता खोल्दा अलि कसिलो भएको अनुभव पक्कै नौलो होइन नि?
एकदमै सामान्य कुरा हो यो, धेरैले भोगेको कुरा हो।
हो नि, धेरैले लाग्छ ओहो आज धेरै हिँडियो वा धेरै बेर उभिएर यस्तो भयो। तर अब कहिलेकाहीँ यो सामान्य थकान मात्र नभएर भनौँ न शरीरभित्र आउन लागेको एउटा ठूलो बाढीको पहिलो साइरन पो हुन सक्छ।
सुन्दा अलि डरलाग्दो सुनिन्छ, तर हो, यो एकदम सत्य हो।
अनि आज हामी यही विषयको गहिराईमा जाँदैछौँ जसले हाम्रो दैनिक जीवनका यी सामान्य लाग्ने घटनाहरूलाई पूर्ण रूपमा नयाँ दृष्टिकोणबाट हेर्न बाध्य बनाउँछ। हामीले आज रजिस्टर्ड नर्स अनु न्यौपानेले दिनुभएको जानकारी र अन्तर्वार्तालाई आधार मानेर यो सामग्री तयार पारेका छौँ। र यो गहिरो अध्ययनको मुख्य उद्देश्य भनेको सामान्य लाग्ने थकान र भित्रभित्रै भइरहेको गम्भीर किडनी ड्यामेज अर्थात् मृगौलाको क्षतिको बीचको फरक बुझ्नु हो।
यो विषयमा प्रवेश गर्नु साँच्चै नै महत्त्वपूर्ण छ है, किनभने अब बाहिरबाट हेर्दा लक्षण एउटा सामान्य सुन्निएको खुट्टा जस्तो मात्र देखिन्छ, तर भित्र मृगौलाले आफ्नो सन्तुलन गुमाउँदै गरेको डरलाग्दो अवस्था चलिरहेको हुन सक्छ। समस्या के हो भने मानव स्वभाव अनुसार हामी आँखाले देख्ने मिल्ने र प्रष्ट कुराहरूलाई मात्र विश्वास गर्छौं। हड्डी बाचिएको कुरा त एक्सरे मेसिनले प्रष्ट देखाउँछ, तर मृगौलाको सुरुवाती क्षति एकदमै धमिलो र मौन हुन्छ नि त।
भनेपछि शरीरले बाहिर देखाइरहेको यो सानो संकेत भित्र किडनीले म अब सन्तुलन मिलाउन सकिरहेको छैन भनेर दिएको चेतावनी हो।
ठ्याक्कै त्यही हो।
ल, यसलाई अलि गहिराईमा बुझौँ है त। मृगौला भनेको त हाम्रो शरीरको वाटर फिल्टर र ट्राफिक कन्ट्रोलर दुवै हो नि त। जब यो बिग्रिन्छ, शरीरभित्र बाढी आउन थाल्छ।
एकदम सही उपमा दिनुभयो।
त्यसो भए खुट्टा सुन्निने लक्षणको बारेमा आत्तिनु अघि हाम्रो शरीरले सामान्य अवस्थामा तरल पदार्थलाई कसरी व्यवस्थापन गर्छ भन्ने कुराबाट सुरु गरौँ न।
स्रोत सामग्रीहरूले स्पष्ट रूपमा भनेका छन् कि मृगौलाले शरीरको फ्लुइड ब्यालेन्स नियन्त्रण गर्छ।
तरल पदार्थको सन्तुलन।
हो, जब किडनी राम्रोसँग काम गर्न सक्दैन, यसले शरीरमा रहेको अतिरिक्त पानी र नुन बाहिर निकाल्न सक्दैन। फलस्वरूप शरीरमा तरल पदार्थ जम्मा हुन थाल्छ। अनि यो तरल पदार्थ विशेष गरी खुट्टा र घुँडाको भागमा जम्मा भएर सुन्निन्छ, जसलाई मेडिकल भाषामा इडेमा भनिन्छ। यहाँनिर एउटा कुरा प्रश्न पारौँ है, यदि बेसिनको पाइप जाम भयो भने पानी भरिएर बाहिर पोखिन्छ। के इडेमा भनेको पनि मृगौलाको त्यही पाइप बिग्रिएर शरीरको पानी खुट्टातिर पोखिएको जस्तै हो त?
त्यो सुन्दा एकदम सजिलो र तार्किक लाग्छ, तर किडनी बेसिन जस्तो एउटा साधारण प्वाल मात्र होइन नि। यो त लाखौं माइक्रोस्कोपिक छान्ने जालीहरूको अत्यन्तै जटिल सञ्जाल हो।
जालीहरू भन्नाले फिल्टर जस्तै? ठ्याक्कै। ती जालीहरूलाई ग्लोमेरुली भनिन्छ। जब किडनी ड्यामेज हुन थाल्छ, यसको फिल्टर गर्ने क्षमता बिग्रिन्छ। मुख्य कुरा पानी मात्र होइन, नुन अर्थात् सोडियमको व्यवस्थापन हो।
ए, नुनको कुरा।
हो नि। मृगौलाले शरीरलाई नचाहिने अतिरिक्त नुन पिसाब मार्फत बाहिर फाल्नुपर्ने हुन्छ। तर जब यो प्रणाली सुस्त हुन्छ, नुन शरीरमै घुम्न थाल्छ। अनि विज्ञानको एउटा बलियो नियम छ नि, जहाँ नुन हुन्छ त्यहाँ पानी तानिन्छ।
ओहो।
नुनले रगत र तन्तुहरूमा पानीलाई स्पन्जले जस्तै आफूतिर तानेर राख्छ।
भनेपछि मुख्य दोषी पानी मात्र होइन, त्यो अतिरिक्त नुन पनि हो जसलाई किडनीले फाल्न सकेन। अनि नुनले पानी तान्ने शक्तिले गर्दा शरीरभरि अतिरिक्त पानीको चाप बढ्छ।
ठ्याक्कै त्यही हो। तर त्यति मात्र होइन है, अर्को एउटा महत्त्वपूर्ण कुरा हुन्छ, प्रोटिनको चुहावट।
प्रोटिनको चुहावट।
स्वस्थ मृगौलाले रगतमा भएको अल्ब्युमिन नामको प्रोटिनलाई शरीर बाहिर जान दिँदैन। यो अल्ब्युमिनले रगतको नसाभित्र एउटा चुम्बक जस्तै काम गर्छ र पानीलाई नसाभित्रै अड्याएर राख्छ। तर जब मृगौलाका जालीहरू च्यातिन्छन्, यो अल्बुमिन पिसाबबाट बाहिर निस्किन्छ। अब नसाभित्र पानीलाई बाँधेर राख्ने त्यो चुम्बक नै नभएपछि पानी नसाबाट बाहिर तन्तुहरूमा रसाउन थाल्छ अनि बल्ल त्यो इडेमा अर्थात् सुन्निने अवस्था बाहिर देखिन्छ।
ओहो, यो त साँच्चै नै गहिरो संयन्त्र रहेछ नि। नसाभित्रको पानीलाई बाँधेर राख्ने तत्त्व नै हराएपछि पानी बाहिर निस्किने भयो। अनि त्यो बाहिर निस्किएको पानी चाहिँ खुट्टामै किन बढी देखिन्छ त? शरीरका अरू भागमा पनि त देखा पर्न सक्थ्यो नि।
यहाँ रोचक कुरा के छ भने यहाँनिर गुरुत्वाकर्षणको प्रत्यक्ष प्रभाव पर्छ। हामी दिनभरि उभिन्छौँ वा बस्छौँ नि त।
मुटुले रगत पम्प गरेर तल खुट्टासम्म त पुर्याउँछ, तर खुट्टाबाट त्यो तरल पदार्थलाई गुरुत्वाकर्षणको विरुद्धमा तानेर फेरि माथि मुटु र किडनीसम्म ल्याउन नसाहरूले निकै सङ्घर्ष गर्नुपर्ने हुन्छ।
ए, माथि तान्न गाह्रो हुने भयो।
अहो, किडनी कमजोर भएको बेला एकातिर शरीरमा पानीको मात्रा अत्यधिक हुन्छ, अर्कोतिर पानी नसाभित्र अडिन सकिरहेको हुँदैन। यस्तो अवस्थामा गुरुत्वाकर्षणले सजिलै जित्छ र त्यो तरल पदार्थ खुट्टा, गोलीगाँठो र घुँडा वरिपरि थुप्रिन थाल्छ।
गुरुत्वाकर्षणले पानी तल तान्छ भन्ने कुरा त बुझियो, तर त्यसो भए त मान्छे शुद्ध यो पानी खुट्टामा मात्रै सीमित नरहनु पर्ने हो नि, होइन र?
एकदम सही प्रश्न।
स्रोत सामग्रीमा पनि एउटा स्पष्ट ढाँचाको कुरा गरिएको छ नि त, यो सुन्निने समस्या दिनभरिको समयचक्र अनुसार फरक फरक ठाउँमा देखिन्छ भनेर। यहाँनिर कुरा साँच्चै नै चाखलाग्दो बन्छ। धेरैजसो मानिसहरूमा बिहान उठ्दा आँखाको मुनि सुन्निने देखिन्छ भने रातको समयमा खुट्टा सुन्निने समस्या बढी हुन्छ। बिहान आँखा र राति खुट्टा किन सुन्निन्छ त? के हामी सुत्दा वा उभिँदा शरीरभित्रको पानी पनि त्यही अनुसार यताउति बगिरहेको हुन्छ र?
यदि हामीले यसलाई अझ फराकिलो दृष्टिकोणबाट हेऱ्यौँ भने त्यो पानीले भरिएको बेलुनको उपमा यहाँ एकदम सटिक हुन्छ। अघि हामीले गुरुत्वाकर्षण र तेरसो अवस्थाको कुरा गर्यौं नि। जब मानिस रातभरि ओछ्यानमा सिधा सुत्छ, गुरुत्वाकर्षणले तरल पदार्थलाई खुट्टातिर मात्रै तान्न पाउँदैन। शरीरमा जम्मा भएको त्यो अतिरिक्त तरल पदार्थ शरीरभरि समान रूपमा फैलिन्छ।
भनेपछि आँखासम्म पुग्ने भयो।
हो नि, आँखाको वरपरको छाला शरीरकै सबैभन्दा पातलो र खुकुलो छाला मध्ये एक हो। त्यसैले पानी जम्मा हुन त्यहाँ सबैभन्दा सजिलो ठाउँ बन्छ र बिहान उठ्दा आँखा सुन्निएको वा अनुहार पफी देखिन्छ।
अनि जब दिन सुरु हुन्छ र मानिस उभिन वा कुर्सीमा बस्न थाल्छ, फेरि गुरुत्वाकर्षणले त्यो पानीलाई बिस्तारै तल तान्न थाल्छ।
एकदम। दिन ढल्दै जाँदा त्यो पानी आँखा र अनुहारबाट बिस्तारै तलतिर झर्दै जान्छ र फेरि खुट्टामा गएर थुप्रिन्छ। यो शारीरिक पोस्चर र तरल पदार्थको बहाव बीचको सम्बन्धले किडनीको अवस्थाबारे ठूलो संकेत दिइरहेको हुन्छ। यदि कसैको शरीरमा यसरी पानीले दिनौं यात्रा गरिरहेको छ भने त्यो केवल सामान्य थकान होइन, यो प्रणालीगत विफलताको सुराग हुन सक्छ।
विशेष गरी बाथरुममा र हाम्रो दैनिक ऊर्जाको स्तरमा।
यो एकदमै ध्यान दिनुपर्ने कुरा हो।
सुन्निने बाहेक पिसाबमा आउने परिवर्तनहरू पनि रहेछन् नि। बारम्बार पिसाब लाग्नु, राति धेरै पटक उठ्नु, पिसाबमा फिज आउनु वा पिसाबको मात्रा नै कम हुनु। यसको साथसाथै शरीरमा चरम कमजोरी, ऊर्जा कम हुनु, शरीर भारी महसुस हुनु र ध्यान केन्द्रित गर्न गाह्रो हुने जस्ता समस्याहरू देखिन्छन्। धेरैले यसलाई केवल कामको थकान वा उमेर बढेको सङ्केत मात्र सम्झेर बेवास्ता गर्छन्। त्यसो भए यसको समग्र अर्थ के हो त? सामान्य थकान र किडनी ड्यामेजले ल्याउने थकानलाई कसरी छुट्याउने?
अब हामी बाँचिरहेको यो व्यस्त युगमा थकानलाई एकदम सामान्य रूपमा लिइन्छ नि त, तर सामान्य थकान आराम गरेपछि वा राम्रो निद्रा लिएपछि हराएर जान्छ।
हो।
तर किडनी ड्यामेजले ल्याउने थकान सुतेर वा आराम गरेर जाँदैन। यसको पछाडि दुईवटा स्पष्ट जैविक कारणहरू छन्।
के के हुन् त ती?
पहिलो, शरीरले अतिरिक्त तरल पदार्थको भारी बोकिरहेको हुन्छ। दिनभरि 5-7 किलो अतिरिक्त पानी शरीरमा बोकेर हिँड्दा मांसपेशीहरू कति थाक्छन् होला, एकपटक कल्पना गर्नुहोस् त।
ओहो, त्यो त एकदमै गाह्रो हुन्छ।
अनि दोस्रो र अझ गम्भीर कारण भनेको टक्सिन अर्थात् विषाक्त पदार्थको निर्माण हो।
त्यही रगत छान्ने प्रक्रिया बिग्रेर टक्सिन्स जम्मा हुने कुरा हो।
हो नि, किडनीको मुख्य काम रगतबाट युरिया जस्ता फोहोर पदार्थहरू छान्ने हो। युरिया भनेको हामीले खाएको प्रोटिन पचेपछि बन्ने फोहोर हो। जब किडनीले यसलाई छान्न सक्दैन, यो युरिया रगतमै घुम्न थाल्छ। यसलाई मेडिकल भाषामा युरेमिया भनिन्छ।
युरेमिया।
यो विषालु रगत दिमागसम्म पुग्छ र मस्तिष्कका स्नायु प्रणालीहरूलाई असर गर्छ। त्यसैले मानिसलाई ध्यान केन्द्रित गर्न गाह्रो हुने, अल्छी लाग्ने र ब्रेन फग हुने समस्या आउँछ। यो केवल कामको थकान होइन, यो त मस्तिष्कलाई विषालु पदार्थले दिइरहेको असर हो नि।
अनि पिसाबमा देखिने त्यो फिज नि, अघि हामीले अल्ब्युमिन नामको प्रोटिनको कुरा गर्यौं नि, के त्यो फिज भनेको त्यही अल्ब्युमिन पिसाबमा चुहिएर बाहिर आएको हो?
बिल्कुल।
जब किडनीका सूक्ष्म फिल्टरहरू क्षतिग्रस्त हुन्छन्, तिनीहरूका प्वालहरू ठूला हुन्छन्, जसले गर्दा रगतमा हुनुपर्ने प्रोटिन सजिलै पिसाबमा चुहिन्छ। जसरी अन्डाको सेतो भागलाई फिट्दा फिज आउँछ नि, ठ्याक्कै त्यस्तै गरी प्रोटिन मिसिएको पिसाब कमोडमा खस्दा अत्यधिक फिज देखिन्छ। यो किडनीले मलाई गाह्रो भयो भनेर गुहार मागिरहेको एकदमै स्पष्ट र देख्न सकिने संकेत हो।
सुन्दा नै डरलाग्दो छ। सुरुवाती संकेतहरूलाई सामान्य थकान सम्झेर बेवास्ता गर्दा शरीर बिस्तारै यस्तो गम्भीर मोडमा पुग्छ, जहाँ कुरा खुट्टा सुन्निनेबाट अगाडि बढेर ज्यानै जोखिममा पर्ने अवस्था आउँछ।
एकदम।
स्रोत सामग्री अनुसार जब रोग गम्भीर अवस्थामा पुग्छ, तरल पदार्थ यति धेरै जम्मा हुन्छ कि यसले फोक्सो र सास फेर्ने प्रक्रियालाई नै अवरुद्ध गर्न थाल्छ। सास फेर्न गाह्रो हुने, छाती भारी हुने र राति सुत्न असहज हुने महसुस हुन्छ।
हो, त्यसलाई मेडिकल भाषामा पल्मोनरी इडेमा भनिन्छ।
फोक्सोमा पानी जम्ने।
खुट्टामा जम्मा भएको पानी बिस्तारै छाती र फोक्सोको वरिपरि जम्मा हुन थाल्छ। विशेष गरी राति सुत्दा जब शरीर तेर्सो हुन्छ, त्यो पानीले फोक्सोलाई थिच्छ। त्यसैले यस्ता बिरामीहरूलाई सिधा सुत्दा सास फेर्न गाह्रो हुन्छ र उठेर बस्दा अलिकति सजिलो महसुस हुन्छ। यो अवस्था भनेको मृगौलाले पूर्ण रूपमा हात उठाइसकेको संकेत हो।
ओहो। अनि जोखिमका कारकहरूको कुरा गर्दा विशेष गरी मधुमेह भएका, उच्च रक्तचाप भएका, धेरै पेनकिलर खाने, पानी कम पिउने र अस्वस्थ जीवनशैली भएका मानिसहरू यसको उच्च जोखिममा पर्छन् भनिएको छ नि।
अँ अँ
यहाँनिर मलाई एउटा कुरा जोड्न मन लाग्यो, पख्नुहोस् है। सामान्य थकान लाग्यो वा टाउको दुख्यो भनेर जथाभावी पेनकिलर खाने हाम्रो बानी छ नि।
एकदम नराम्रो बानी हो त्यो।
हो नि, यो त भित्रभित्रै किडनी ड्यामेज भएर आएको थकान हुन सक्छ। अनि त्यही थकान मेटाउन खाइने पेनकिलरले उल्टै किडनीलाई झन सिद्ध्याउने काम गर्छ। सामान्य थकान लाग्यो भनेर जथाभावी पेनकिलर खानु भनेको त आगो निभाउन पानीको सट्टा पेट्रोल हाले जस्तै पो रहेछ नि, होइन र?
ठ्याक्कै। यसले एउटा अत्यन्त महत्त्वपूर्ण प्रश्न खडा गर्छ। पेनकिलरहरू, विशेष गरी नन स्टेरोइडल एन्टी इन्फ्लामेटरी ड्रग्स, जसलाई हामी एनएसएआइडी वर्गका औषधि भन्छौँ, तिनीहरूले सिधै मृगौलाको रक्त प्रवाहमा हस्तक्षेप गर्छन्।
कसरी असर गर्छन् त भित्र गएर?
हेर्नुहोस्, मृगौलालाई आफ्नो काम गर्न प्रशस्त रगत चाहिन्छ। यसका लागि मृगौलाले प्रोस्टाग्ल्यान्डिन नामको रसायन उत्पादन गरेर आफ्ना रक्तनलीहरूलाई खुल्ला र फराकिलो राख्छ। तर यी पेनकिलरहरूले त्यही प्रोस्टाग्ल्यान्डिनको उत्पादनलाई रोकिदिन्छन्।
भनेपछि पेनकिलर खाँदा रक्तनलीहरू खुम्चिन्छन् र मृगौलाले पर्याप्त रगतै पाउँदैन।
ठ्याक्कै। पहिले कमजोर भइसकेको मृगौलाको रक्तको आपूर्ति नै बन्द गरिदिएपछि त्यो त निसासिएर झन छिटो ड्यामेज हुने भयो नि त।
अनि ती उच्च जोखिम भएका अवस्थाहरू जस्तै उच्च रक्तचाप र मधुमेहले चाहिँ कसरी असर गर्छन् नि?
अब मधुमेह र उच्च रक्तचापलाई किडनीका सबैभन्दा ठूला र मौन शत्रु मानिन्छ। उच्च रक्तचापले किडनीका साना र कमजोर रक्तनलीहरूमा लगातार पानीको ठूलो प्रेसर जस्तै दबाब दिन्छ,
जसले गर्दा ती सूक्ष्म जालीहरू च्यातिन्छन्।
हो। अनि अर्कोतिर मधुमेहमा रगतमा चिनीको मात्रा धेरै हुन्छ। चिनी धेरै भएको रगत बाक्लो र टाँसिने खालको हुन्छ, जसले किडनीका साना फिल्टरहरूलाई बिस्तारै जाम गरिदिन्छ र नष्ट गर्छ।
यो त एकदमै गम्भीर कुरा हो।
र यो प्रक्रिया एक दुई दिनमा हुँदैन, महिनौँ वा वर्षौं लाग्छ। जबसम्म फोक्सोमा पानी भरिएर सास फेर्न गाह्रो हुने अवस्था आउँदैन, तबसम्म भित्रभित्रै 80% भन्दा बढी किडनी ड्यामेज भइसकेको हुन सक्छ।
80%। जोखिम र गम्भीरतालाई बुझिसकेपछि अब अलिकति व्यवहारिक कुरा गरौँ न त। मृगौलालाई कसरी जोगाउने र कुन अवस्थामा एक सेकेन्ड पनि ढिला नगरी अस्पताल पुग्नुपर्छ भन्ने कुरामा ध्यान केन्द्रित गरौँ।
एकदम जरुरी कुरा।
प्रेसर र सुगर कन्ट्रोल गर्ने, नियमित व्यायाम गर्ने, अस्वस्थ खानेकुरा कम खाने र समय समयमा किडनी चेक जाँच गराउने। तर यदि सुन्निने समस्या अचानक धेरै बढेमा, सास फेर्न गाह्रो भएमा, पिसाब धेरै कम भएमा, छाती दुखेमा, भ्रम पैदा भएमा वा शरीर धेरै भारी भएमा यो अत्यन्तै सिरियस अवस्था हो। यो सुन्दा त रोकथाम भनेको गाडीको नियमित सर्भिसिङ गरे जस्तै रहेछ, जसले इन्जिन बिग्रिन दिँदैन नि।
एकदम सही।
तर एक्कासी सास फेर्न गाह्रो हुनु वा कन्फ्युजन हुनु भनेको त गाडीको इन्जिनबाटै धुवाँ निस्किए जस्तै हो, जहाँ तुरुन्तै ब्रेक लगाउनु पर्छ।
ठ्याक्कै त्यही हो। दैनिक जीवनशैली र खानपान भनेको त्यो रोकथाम हो।
जसले भित्री प्रणालीलाई लामो समयसम्म स्वस्थ राख्न मद्दत गर्छ। नुन कम खानु भनेको किडनीलाई ओभरटाइम काम गर्न नदिनु हो र अतिरिक्त पानीको चाप नबढाउनु हो नि। अनि पानी प्रशस्त पिउनु भनेको त्यो फिल्टरिङ प्रणालीलाई सफा राखिराख्नु हो। तर जब छाती दुख्न थाल्छ वा सास फेर्न गाह्रो हुन्छ, त्यो बेला घरेलु उपचारको समय सकिसकेको हुन्छ।
अघि भ्रम वा कन्फ्युजनको कुरा पनि आएको थियो नि। टक्सिनहरू रगतमा अत्यधिक मात्रामा जम्मा भएर त्यो विषालु रगत दिमागमा पुगेपछि मस्तिष्कका कोषहरूले सही रूपमा काम गर्न नसक्ने अवस्था हो त्यो।
हो, मानिसले सोच्ने शक्ति गुमाउँछ, बरबराउन थाल्छ वा कोमामै पनि जान सक्छ। सँगसँगै छाती दुख्नु भनेको मुटुको वरिपरि पानी भरिएर मुटुलाई पम्प गर्न गाह्रो भएको वा रगतमा पोटासियमको मात्रा अत्यधिक बढेर मुटुको धड्कन अनियमित भएको संकेत हो। यस्तो अवस्थामा भोलि बिहान अस्पताल जाउँला भनेर पर्खिनु भनेको ज्यानलाई चरम जोखिममा हाल्नु हो। सही समयमा चालिएको कदम र मेडिकल इमर्जेन्सीको पहिचानले मात्र ज्यान बचाउन सक्छ।
आजको यो छलफल साँच्ची नै हामी सबैलाई झकझकाउने खालको रह्यो। हामीले जुत्ता टाइट हुने वा खुट्टा सुन्निने एउटा सामान्य जस्तो लाग्ने घटनादेखि लिएर यसको पछाडि लुकेको विज्ञानसम्मको यात्रा गर्यौं।
हो नि।
मृगौलाका साना फिल्टरहरूले कसरी नुन र पानीको सन्तुलन मिलाउँछन्, कसरी प्रोटिन बाहिरिँदा पानीले नसा छोड्छ, पिसाब र हाम्रो ऊर्जाको स्तरमा कस्ता सङ्केतहरू देखा पर्छन् र गम्भीर ड्यामेजबाट बच्न के कस्ता जीवनशैली अपनाउन सकिन्छ भन्ने कुराको एकदम गहिरो विश्लेषण गर्यौं।
सबैभन्दा ठूलो सिकाइ नै यही हो कि हाम्रो शरीरले निरन्तर हामीसँग कुरा गरिरहेको हुन्छ। समस्या के हो भने हामी त्यो भाषा बुझ्न खोज्दैनौँ वा त्यसलाई सामान्यकरण गरिदिन्छौँ।
इग्नोर गरिदिन्छौँ।
हो, मृगौलाले अचानक काम गर्न बन्द गर्दैन। यसले लामो समयसम्म साना साना संकेतहरू दिइरहेको हुन्छ नि।
एकदम सही कुरा। सुरुमा हामीले भने जस्तै हड्डी भाँचिँदा शरीरले जसरी चर्को स्वरमा चिच्याएर यहाँ दुख्यो भन्छ, मृगौलाले त्यसरी चिच्याउँदैन। यसले बिस्तारै फुसफुसाउँछ। खुट्टा सुन्निनु, अलिकति थकान हुनु, पिसाबमा अलिकति फिँज देखिनु, यी सबै त्यही फुसफुसाहट हुन् नि त।
एकदमै सठिक कुरा भन्नुभयो।
यसले हामी सबैलाई एउटा गम्भीर प्रश्नमा ल्याएर उभ्याउँछ। मृगौला खराब हुँदा सुरुवाती चरणमा देखिने लक्षणहरू हाम्रो दैनिक जीवनको सामान्य थकानसँग यति धेरै मिल्दोजुल्दो हुन्छन् कि यसले हामीलाई सोच्न बाध्य बनाउँछ। हामीले दैनिक रूपमा कामको चाप वा उमेरको दोष दिएर बेवास्ता गरिरहेका अन्य कति सामान्य दुखाइ वा थकानहरू वास्तवमा हाम्रा भित्री अङ्गहरूले काम गर्न नसकेर कराइरहेका मौन चित्कारहरू पो हुन् कि?
साँच्चै सोच्नुपर्ने कुरा हो यो।
शरीरको वास्तविक अवस्था बाहिरी रूपमा होइन, हाम्रै दैनिक बानी र साना साना परिवर्तनहरूमा लुकेको हुन सक्छ। स्वस्थ रहन र आफ्नो शरीरले दिने सानातिना सङ्केतहरूलाई पनि ध्यान दिएर सुन्न आग्रह गर्दै आजको यो गहिरो अध्ययनलाई यहीँ विश्राम दिन्छौँ।